नमस्कार साथीहरू, आज हामीले नेपालको संविधान 2072 को बारेमा हेर्नेछौँ। नेपालको संविधान 2072 मा 35 भाग छन्। 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। जम्मा जम्मै नेपालमा 7वटा संविधान जारी भएका छन् अझसम्म र यो अहिले प्रचलित संविधान नेपालको संविधान 2072 नेपाल राजपत्रमा प्रकाशित मिति 2072 6 महिना 3 गते हो र यो संविधान दुई पटक संशोधन भयो। पहिलो संशोधन 2072 11 महिना 16 गते भयो। त्यस्तै दोस्रो संशोधन 2077 3 महिना 7 गते भयो। प्रस्तावनामा के छ र नेपालको संविधान 2072 को प्रस्तावनामा मेन कुराहरू संविधानले के समेटेको छ, यसको विशेषता, यसको उद्देश्य सबै कुरा लेखिएको हुन्छ। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता, सुशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश, एकीकृत, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर लेखिएको छ। यसमा लेखिएको नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई आँच पुग्ने काम कुनै पनि व्यक्तिले गर्नु हुँदैन। नेपालको संविधान 2072 को भाग 1 मा 9वटा धारा छन् र ती के के हुन् त त्यसको बारेमा जानकारी लिउँ। प्रारम्भिक संविधान मूल कानुन। नेपालको संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाझिने कानुन बाँझिएको हदसम्म अमान्य हुनेछ। यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। संविधान सबैभन्दा माथि हुन्छ। अरू कानुन यो कानुनसँग बाझिएमा संविधानलाई नै माथि राखिन्छ र यसको प्रत्येक नागरिकले पालना गर्नुपर्छ भनिएको छ। 2 मा सार्वभौम सत्ता र राजकीय सत्ता। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। नेपाली जनतालाई सबैभन्दा माथि राखिएको छ। सार्वभौम सत्ता र राजकीय सत्ता दुवै नेपाली जनतामा निहित हुने बताइएको छ। 3मा राष्ट्र। राष्ट्र कस्तो हो त? नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। राष्ट्र भनेको के हो त? त्यसको परिभाषा गरिएको छ। राष्ट्र भौगोलिक सीमा भन्दा नि भावनात्मक रूपमा हुन्छ। जहाँ नेपाली हुन्छ त्यहीँ नेपाल हुन्छ। अनि नेपाल राज्यको बारेमा धारा 4 मा बताइएको छ। नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। कस्तो राज्य हो त? नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। स्पष्टीकरणमा के लेखेको छ? यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनु पर्दछ। नेपालको क्षेत्र देखाए बमोजिम हुनेछ। यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र र यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र भनेर नेपाल राज्यको परिभाषा गरेको छ। 5मा राष्ट्रिय हित। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुन्। 2मा राष्ट्रिय हित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। सङ्घीय कानुनहरू प्रदेश र स्थानीयभन्दा माथि हुन्छ। 6मा राष्ट्रभाषाको व्यवस्था गरेको छ, जसमा नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा हुन् भनिएको छ। 7मा नेपाल सरकारी कामकाजको भाषाको व्यवस्था गरेको छ। 1मा देवनागरिक लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। 2मा नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य भाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। 3मा भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ भन्ने व्यवस्था गरेको छ। 8मा राष्ट्रिय झण्डाको बारेमा लेखेको छ। सिमरिक रङको भुइँ र गाढा निलो रङको किनार भएको दुई त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झन्डा नेपाली राष्ट्रिय झन्डा हो भनिएको छ। हामीले प्रयोग गर्ने नेपाली झन्डा त्यस्तै नै हुनुपर्छ। नेपालको राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा बनाउने तरिका सम्बन्धी अन्य विवरण अनुसूची 1 मा उल्लेख भए बमोजिम हुनेछ भनिएको छ। 9मा राष्ट्रिय गान इत्यादिको व्यवस्था गरेको छ। नेपालको राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख भए बमोजिम हुनेछ। नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। 3मा नेपालको राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे हुनेछ भनेर राष्ट्रिय फुल, रङ, जनावर र पंक्षी पनि तोकिएको छ। समग्रमा धारा हेरौँ। 1मा संविधान मूल कानुन, 2मा सार्वभौम सत्ता र राजकीय सत्ता, 3मा राष्ट्र, 4मा नेपाल राज्य, 5मा राष्ट्रिय हित, 6मा राष्ट्रभाषा, 7मा सरकारी कामकाजको भाषा, 8मा राष्ट्रिय झण्डा, 9मा राष्ट्रिय गान इत्यादि। नेपालको संविधान भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। यो हामी पछि हेर्नेछौँ। भाग 3 मा मौलिक हक र कर्तव्यबारे व्यवस्था गरेको छ। मौलिक हक 16 देखि 46 सम्म छन्। 16 देखि 46 सम्म मौलिक हक छन् र 47 मा मौलिक हकको कार्यान्वयन छ। 48 मा नागरिकको कर्तव्यको व्यवस्था गरिएको छ। नेपालको संविधान अनुसार जम्मा जम्मी 31वटा मौलिक हकको व्यवस्था छ। मौलिक हकका बारेमा विस्तृतमा हेरौँ। 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक छ। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनिएको छ। मृत्युदण्ड दिन नपाउने व्यवस्था 16 सम्मानपूर्वक बाँच्न पाउने हकसँग सम्बन्धित छ। 17 स्वतन्त्रताको हक। कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। प्रत्येक नागरिकलाई देहायको स्वतन्त्रता हुनेछ। विचार अभिव्यक्तिको स्वतन्त्रता, बिना हातहतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार र व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। तर केही कुरामा बन्देज लगाउने व्यवस्था गरेको छ। ती हुन्: खण्ड क को कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा सङ्घीय एकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदायबीच सुसम्बन्धमा खलल पर्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अपहेलना गर्ने, गाली बेइज्जती, अदालतको अपहेलना हुने अपराध गर्न दुरुत्साहन गर्ने र वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा मुनासिब प्रतिबन्ध लगाउने गरी यो कानुनले रोक लगाएको मानिने छैन भनिएको छ। उपधारा 2 खण्ड ख को कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता, सङ्घीय एकाइबीचको सुसम्बन्ध र सार्वजनिक शान्ति र व्यवस्थामा खलल पर्ने कार्य मुनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन भनिएको छ। स्वतन्त्रताको कुरा गर्दै गर्दा जति पनि क ख ग घ ङ च मा लेखिएका स्वतन्त्रताको हक छ, तिनीहरूको प्रयोग गर्दै गर्दा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता वा सङ्घीय एकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदायको बीचको सुव्यवस्थालाई खलल पर्ने खालको कार्य भयो भने त्यसलाई सरकारले रोक लगाउन ऐन बनाउन सक्नेछ भनिएको छ। 18मा समानताको हक। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्। कसैलाई पनि कानुनले समान संरक्षणबाट वञ्चित गरिने छैन। सबै समान हुन्छन् कानुनको नजरमा। सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। राज्यले नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषिक क्षेत्र, वैचारिक आस्था यस्तै कुनै पनि कुनै आधारमा भेदभाव गर्ने छैन। तर सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, गर्भावस्थाका व्यक्ति, अशक्त वा असहाय, पिछडिएको क्षेत्र र आर्थिक रूपले विपन्न खस आर्य लगायत नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन पनि भनिएको छ। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानलाई समान हक हुनेछ भनेर लेखिएको छ समानता हकमा। सञ्चारको हकको व्यवस्था धारा 19 मा गरिएको छ। यसमा विद्युतीय प्रकाशन, प्रसारण, छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य, श्रव्य दृश्य सामग्री प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्ण प्रतिबन्ध लगाइने छैन। तर नेपाल लगाइने छैन भनिएको छ। जुनसुकै कुरा गर्दा पनि नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र एकाइहरूबीचको सुसम्बन्ध, सङ्घीय एकाइहरूबीचको सुसम्बन्ध वा विभिन्न जात, जाति, धर्म सम्प्रदायबीचको सुसम्बन्धमा खलल पर्ने काम चाहिँ गर्नु भएन। सञ्चारको हक जुनसुकै मौलिक हक लिँदा पनि मौलिक हक संविधानमा नै लेखिएका हकहरू हुन्। श्रव्य दृश्य विद्युतीय उपकरणको माध्यमबाट छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय, रचना, सूचना र अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन गर्न, छाप्न पाइने लेखिएको छ। 20मा न्याय सम्बन्धी हक छ, जसमा कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहित सूचना नदिई थुनामा राखिने छैन भनिएको छ। पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ र त्यस्तो अधिकारीबाट आदेश भएमा बाहेक पक्राउ भएको व्यक्तिलाई थुनामा राखिने छैन भनिएको छ। त्यस्तै कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भनिएको छ। 21मा अपराध पीडितको हकको व्यवस्था छ। अपराध पीडितले आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। 22मा यातना विरुद्धको हक। पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय र अपमानजनक व्यवहार गरिने छैन भनिएको छ। 23 नजरबन्द निवारक नजरबन्द विरुद्धको हक। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, त्यसमा निवारक नजरबन्द विरुद्धको हक। त्यस्तै 24मा छुवाछुत भेदभाव विरुद्धको हक। कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत र भेदभाव गरिने छैन भनिएको छ। जाति आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन भनिएको छ। 25मा सम्पत्तिको हकको व्यवस्था छ। प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भनिएको छ। 26मा धार्मिक स्वतन्त्रताको हक। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्म अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ।
प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक पनि दिइएको छ। 27मा सूचनाको हक। प्रत्येक नागरिकले आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भनिएको छ। 28मा गोपनीयताको हकको व्यवस्था छ, जसमा कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अन्य माध्यमबाट प्रकाशित गरिने छैन भनिएको छ। 29मा शोषण विरुद्धको हक छ, जसमा प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। धर्म, प्रथा, परम्परा, सञ्चार, संस्कार, प्रचलन र वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमको शोषण गर्न पाइने छैन भन्ने व्यवस्था छ। 30मा स्वच्छ वातावरणको हक छ। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षतिबापत पीडितलाई प्रदूषणबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। 31मा शिक्षा सम्बन्धी हकको व्यवस्था छ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। फरक क्षमताका दृष्टिविहीन, ब्रेल लिपि, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि, बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भनिएको छ। 32मा भाषा र संस्कृतिको हक छ, हकको व्यवस्था छ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ। 33मा रोजगारीको हकको व्यवस्था छ। प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ र प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ। 34मा श्रम हकको व्यवस्था छ। प्रत्येक नागरिकलाई उचित श्रम अभ्यासको हक हुनेछ भनिएको छ। 35मा स्वास्थ्य सम्बन्धी हक छ, जसमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वतन्त्र सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ। कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनिएको छ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँच, स्वच्छ खानेपानी र सरसफाइको पहुँचको हक हुनेछ भनिएको छ। 36मा धारा 36मा खाद्य सम्बन्धी हकको व्यवस्था छ। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। कानुन बमोजिम खाद्य सम्पूर्णताको हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्था सुरक्षित हुने हक हुनेछ। खाद्य सम्पूर्णताको हक हुनेछ भनिएको छ। 37मा आवासको हक। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भनिएको छ। 38मा महिलाको हक। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। महिला विरुद्ध धार्मिक, सांस्कृतिक, सामाजिक परम्परा, प्रचलन र अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य गर्नु कानुन बमोजिम दण्डनीय हुन्छ भनिएको छ। 39मा बालबालिकाको हक छ। बालबालिकाको हकमा प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण, जन्मदर्ताको हक हुने, साना बालबालिकालाई कल कारखाना, खानी जस्ता जोखिमपूर्ण काममा लगाउन नपाइने, बालबच्चाको उचित शिक्षा स्वास्थ्य र पालन पोषणको व्यवस्था गर्नुपर्ने पाउने हक हुनेछ भनिएको छ। बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक र मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन भनिएको छ। 40मा दलितको हकको व्यवस्था छ। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्नेछ। दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला, पुरुष सबै समुदायमा रहेका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्नेछ भनिएको छ। 41मा ज्येष्ठ नागरिकको हकको व्यवस्था छ। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण र सामाजिक सुरक्षाको हक हुनेछ। 42मा सामाजिक न्यायको हक। सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत, मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भनिएको छ। 43मा सामाजिक सुरक्षाको हक। आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय, एकल महिला, अपाङ्गता भएका, बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ। 44मा उपभोक्ताको हक। प्रत्येक नागरिकलाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरीय वस्तु तथा सेवाबाट क्षति पुगेमा व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक पनि हुनेछ भन्ने व्यवस्था गरेको छ। 45मा देश निकाला विरुद्धको हक। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन भनिएको छ। 46मा संवैधानिक उपचारको हक। यस भागद्वारा उल्लेखित हकको प्रचलनमा रहेका धारा 133 र 144मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ भनी बताइएको छ। 47मा मौलिक हकको कार्यान्वयन। यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भनेर बताएको छ, व्यवस्था गरेको छ। 48 नागरिकका कर्तव्यहरू। नागरिकका कर्तव्य भनेर चारवटा छन्। नागरिकका कर्तव्य चारवटा हुन्छन् भनेर व्यवस्था गरेको छ। के के हुन् त? एकमा कमा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। खमा संविधान र कानुनको पालना गर्नु। गमा राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। घमा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेर चारवटा लेखिएको छ। यी नागरिकका कर्तव्यहरू हुन्। मौलिक हकलाई कसरी सम्झिने त? केही ट्रिकहरू हेरौँ। 16मा सम्मानपूर्वक बाँच्न पाउने हक, 17मा स्वतन्त्रताको हक, 18मा समानताको हक। सबैमा स स स आएको छैन। पहिला बाँच्न पाउने अनि बल्ल स्वतन्त्र हुने हो। स्वतन्त्र भएपछि बल्ल समानताको हक खोज्ने। 19मा सञ्चारको हक।
सूचना र सञ्चार दुईटै हक छ। 19मा सूचना सञ्चारको छ भने 27मा सूचनाको छ। सञ्चार पहिला आउँछ र सूचना पछि आउँछ। ससा सिसी सु हुन्छ नि त। 19मा सञ्चारको हक, 27मा सूचनाको हक। तपाईँले 20मा के छ, 25मा के छ, 30मा के छ, 35मा के छ, 40मा के छ, 45मा के छ, ती कुराहरू याद गर्नुभयो भने सहज हुन्छ सम्झनलाई। 20मा न्यायको हक छ, 25मा सम्पत्तिको हक छ। अनि 20मा के छ त? न्यायको हक पछि 21मा अपराध पीडितको हक छ, 22मा यातना विरुद्धको हक छ। अपराध र यातना, पहिला अपराध गर्नेले यातना दिन्छ, यसरी सम्झनुहोस्। न्यायको हक 20, 20मा अपराधको हक, 22मा यातना विरुद्धको हक, 23मा निवारण नजरबन्द विरुद्धको हक। यातना दिने व्यक्तिले अपराध गर्ने व्यक्तिलाई निवारक नजरबन्द पाउँछ अपराधीले, हैन। 24मा छुवाछुत र भेदभाव विरुद्धको हक, 25मा सम्पत्तिको हक, 26मा धार्मिक स्वतन्त्रताको हक। सम्पत्ति कमायो हैन, सम्पत्ति कमाएपछि धर्म आफ्नो धर्म आफै मान्न पायो। अनि 27मा सूचना, सूचनामा के हुनु पर्यो? गोपनीयता हुनु पर्यो। 28मा गोपनीयता, 29मा शोषण विरुद्धको हक, 30मा स्वच्छ वातावरणको हक, 35मा के हो त? स्वास्थ्यको हक, स्वच्छ स्वास्थ्य। अनि 31मा शिक्षाको हक, स्वच्छ वातावरणमा शिक्षा पाउने, शिक्षा सम्बन्धी हक। शिक्षा कस्तो हुन पर्यो? शिक्षा, आफ्नो शिक्षा कुन भाषामा लेख्ने? आफ्नै भाषामा लेख्ने, भाषा र संस्कृतिको हक हुने भयो। शिक्षा, भाषा, भाषा भइसकेपछि रोजगारी, रोजगारी भइसकेपछि श्रमको हक। रोजगारी गर्नका लागि श्रम गर्नु पर्यो, पैसा कमाउनलाई श्रम गर्नु पर्यो। 35मा स्वास्थ्य सम्बन्धी हक, 36मा खाद्य सम्बन्धी हक। पहिला स्वस्थ हुन पर्यो, खान पर्यो अनि बस्न पर्यो। स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवास सम्बन्धी हक। स्वास्थ्य 35, 36मा खाद्य सम्बन्धी हक, 27मा आवास सम्बन्धी, 28मा महिला हक। 28 होइन है, मैले कस्तो 28, 37, 38मा, 36मा खाद्य सम्बन्धी हक, 37मा आवासको हक, 38मा महिलाको हक। महिला भएपछि के हुन्छन्? बिहेको हुन्छ, बिहेपछि बालबच्चा हुन्छन्। बालबच्चामध्ये कोही दलित पनि हुन्छन्। दलित हुन्छन् मतलब सम्झिनको लागि बालबालिका, सबैका बालबालिका हुन्छन् हैन। बालबालिकाको हक, दलितको हक। दलित भए पछाडि ज्येष्ठ नागरिक, सबैजना बुढा हुन्छन्। 42मा सामाजिक न्यायको हक, पहिला न्याय दिनु पर्यो अनि सुरक्षा दिन पर्यो। 43मा सामाजिक सुरक्षाको हक, 44मा उपभोक्ताको हक, 45मा देश निकाला विरुद्धको हक, 46मा संवैधानिक उपचारको हक, 47मा मौलिक हकको कार्यान्वयन, 48मा नागरिकको कर्तव्य। Thanks for watching. आज हामीहरूले प्रस्तावना अनि भाग 1 र 3 हेऱ्यौँ। नेपालको संविधान 2072 को बारेमा हेऱ्यौँ। नेक्स्ट भिडियोमा भाग 4 र अनुसूचीको बारेमा हेर्नेछौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। कमी कमजोरी सुधार गर्दै जानेछौँ। Bye bye, take care, see you.